नमस्ते सबैलाई। आज यो भिडियोमा म वर्ल्ड वार वानको कन्टिन्यू गर्दैछु। कृपया पार्ट 1 नहेर्नु भएकोले पार्ट 1 हेरिदिनुहोला। पार्ट 1 भिडियोमा हामीले युएसए किन र कहिले वारमा भाग लियो भन्ने चर्चा गर्यौँ। 1917 को अप्रेलमा युएस वारमा गयो। युएसएले योभन्दा पहिला न्युट्रल थियो, तर हतियारहरू भने दुवै पक्षहरूलाई सप्लाई गरिरहेको थियो। युएसएले वारसिप, आर्म्स, वेपन र फुड सबै दुवै पक्षलाई सप्लाई गरिरहेको थियो। युएसएले इङ्ल्यान्डलाई मात्र नभएर जर्मनलाई पनि हतियारहरू सप्लाई गरिरहेको थियो। तर यसै क्रममा युएसएको सिपमाथि जर्मनले आक्रमण गरेपछि युएसएले वारमा भाग लिन निर्णय गर्यो। अर्को कारण, जर्मनले मेक्सिकोलाई युएसएमाथि आक्रमण गर्नु भन्ने सन्देश दिएको थियो, किनभने युएसए आखिर वारमा जान्छ भनेर सबैलाई थाहा थियो। जर्मनहरूको चाहना चाहिँ मेक्सिकोलाई सेन्ट्रल पावरमा ल्याउनु थियो र युएसएमाथि आक्रमण गर्नु थियो। 1917मा रसियामा नि क्रान्ति चलिरहेको थियो। रसिया एलाइड पावरबाट इङ्ल्यान्ड र फ्रान्सलाई मद्दत गर्दै वार लडिरहेको थियो। फेब्रुअरीको महिनामा रसियामा ठुलो क्रान्ति भयो र त्यो बेला रसियाको राजा निकोलस the second, जसलाई जार भन्दछ, उसलाई राजाको गद्दीबाट हटायो। अक्टोबरमा फेरि अर्को क्रान्ति भयो। बोल्सविक पार्टीको लिडर लेनिन रसियाको पावरमा आयो। लेनिन पावरमा आएपछि रसियाले जर्मनसँग शान्ति सम्झौता गर्यो, किनभने लेनिन वर्ल्ड वार वानको विरुद्ध थियो। यो रसियाले फ्रान्स र ब्रिटेन बिना नै गरेको थियो। यो सम्झौताको नाम ब्रेस्ट लिटोफ्स्क, जुन मार्च 1918मा भयो। यसरी जर्मनले दुईवटा साइडबाट लडाइँ गर्नु परेन र एक साइडबाट मात्र लडाइँ भयो। युएसएको फ्रेस आर्मीहरूले गर्दा अलाइड आर्मीहरू जित्दै गए र आखिर 1918मा जर्मनहरूले हार माने। आखिरमा 20 जुन 1918मा ट्रिटी अफ भर्साइल भयो, जुन प्यालेस अफ भर्साइल प्यारिसमा भयो। यो ट्रिटीमा सेन्ट्रल पावर स्पेसली जर्मनमाथि सबै युद्धको दोषहरू थुपारे। एलाइड पावरले सेन्ट्रल पावरको नाश गरे पनि दोष भने सब जर्मनलाई दियो। जर्मनले यसमा सहमत पनि गर्यो। जर्मनले आफ्नो कलोनी जुन अफ्रिका र मिडल इस्टमा थियो सबै गुमाउनु पर्यो। जर्मनले ठुलो रकम तिर्नु पनि पर्यो। ब्रिटेन र फ्रान्सले जर्मनबाट ठुलो रकम पायो। यो अमाउन्ट यति ठुलो थियो कि जर्मनले 2010मा बल्ल तिर्न भ्यायो। जर्मनको कलोनी पनि ब्रिटेन र फ्रान्सले एक आपसमा बाँड्यो। अमेरिकाले कुनै पनि कलोनी पाएन, किनभने युएसए कलोनिजमको विरुद्ध थियो। वर्ल्ड वार वानलाई चाहिँ ग्रेभयार्ड अफ एम्पायर्स, मतलब एम्पायरहरूको पतन पनि भन्दछ, किनभने धेरै एम्पायरहरू यो वारपछि बिलाएर गए। यो वारपछि German empire, Austria Hungary empire, Russian empire र ओटोमन एम्पायर सबैको पतन भयो। यो वारपछि धेरै नयाँ देशहरूको नि जन्म भयो, जस्तै अस्ट्रिया हङ्गेरी, चेकोस्लोभाकिया, युगोस्लोभाकिया जस्ता देशहरू अस्ट्रिया हङ्गेरी एम्पायरबाट बने। त्यस्तै एस्टोनिया, लाटभिया, लिथुनिया, पोल्यान्ड जस्ता देशहरू रसिया र जर्मनबाट छुट्टिएर बने। मिडल इस्टको एरिया पनि फ्रेन्च र ब्रिटेन बीच भाग लायो र केही एरिया रसियाले पनि पायो। ओटोमन एम्पायर लगभग ध्वस्त नै भयो, तर टर्की भने ओटोमन एम्पायरभित्रै पर्यो। यसलाई साइक्स पाइकट एग्रिमेन्ट भनिन्छ। यो मोडर्न देश सिरिया फ्रान्सले पायो। यो इराक ब्रिटिसले पायो। फिनल्यान्ड पनि रसियाबाट टुक्रिएको हो। यसरी यो वारपछि विभिन्न देशको नक्सा बदलेको मान्न सकिन्छ। अब म यो वर्ल्ड वार वानमा टेक्नोलोजीहरू कसरी प्रयोग भयो भन्ने बारे बोल्दैछु, किनभने वर्ल्ड वार वानभन्दा पहिला टेक्नोलोजीको खासै प्रयोग भएको थिएन। फर्स्ट टाइम रेडियोको युज भयो कम्युनिकेसनको लागि। आर्मर्ड कार जसमा मेटल प्लेटिङ हुन्थ्यो, जसलाई बुलेट वा गोलीलाई छेक्थ्यो, त्यसको प्रयोग भयो। ब्रिटिसहरूले पहिलोचोटि ट्याङ्क्सहरूको प्रयोग गर्यो। बार्ब वायरहरूको नि फर्स्ट टाइम प्रयोग भयो। जर्मनीले सबमरिन अथवा युबोटको प्रयोग गर्यो। मसिन गन दुवै पक्षले प्रयोग गर्यो। मस्टर्ड ग्यास जुन केमिकल वेपन हो, यसको धेरै नै प्रयोग भयो। वर्ल्ड वार वानमा पहिलोचोटि केमिकल वारफेयर भयो। हवाई जहाजहरू बम खसाल्नको लागि धेरै प्रयोग भयो। अब म वर्ल्ड वार वान पछिको असरको बारे भन्दैछु। सबैभन्दा पहिला त स्वास्थ्य। धेरै मान्छेको बिमारको कारणले मृत्यु भयो। त्यो बेला एन्टिबायोटिक्सको आविष्कार भएको थिएन। एन्टिबायोटिक्सको आविष्कार 1929मा मात्र भएको थियो। स्पेनिस फ्लू जुन H1N1 भाइरसले गर्दा सर्दछ, जसले 2009मा नि हाहाकार मचाएको थियो। स्पेनिस फ्लूले गर्दा 5 करोडले ज्यान गुमाउनु पर्यो। यो रोग त्यति बेला संसारभर फैलिएको थियो। यो स्पेनिस फ्लू 1918देखि 1920सम्म फैलियो। वर्ल्ड वार वान भन्दा पनि बढी स्पेनिस फ्लूले मान्छेको मृत्यु बढी भएको देखिन्छ। वर्ल्ड वार वानका कारण मान्छेहरूमा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर देखा पर्यो। युरोपमा पनि पुरुषहरूको जनसङ्ख्या धेरै नै घटेको थियो। युद्धको गुणगान नै सकिएको थियो। युद्धमा पुरुषहरू जाँदा महिलाहरूले नै फ्याक्ट्रीमा धमाधम काम गर्न सुरु गरेको अवस्था थियो। वर्ल्ड वार पछि नै हिटलरको जर्मनमा उदय भयो। ग्रेट ब्रिटेनको नि धेरै क्षति भयो। वारभन्दा पहिले ब्रिटेन आर्थिक रूपले धेरै बलियो थियो। वारपछि भने ब्रिटेनले युएसको धेरै सहयोग लिनु पर्यो। अमेरिका आर्थिक रूपले बलियो हुँदै गयो र लिग अफ नेसनको स्थापना भयो, जुन पहिलो अन्तर्राष्ट्रिय समूह थियो, जसको मुख्य उद्देश्य भनेको यस्तो लडाइँ अब हुन नदिनु थियो। तर बिस्तारै लिग अफ नेसनको नि पतन भयो र सेकेन्ड वर्ल्ड वार सुरु भयो। यो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।